आज म तपाईहरुलाई इन्टिग्रेसनमा युज हुने केही फर्मुलाहरू है र यसलाई कसरी सम्झिने भन्ने कुराहरूको लागि कसरी मेमोराइज गर्ने भन्ने कुराहरू सिकाउँछु है त। सबभन्दा फर्स्टमा यता हेर्नु त यो फर्मुलाहरू 1 by x square minus a square, 1 by a square minus x square, 1 by x square plus a square, यसको इन्टिग्रेसन। अनि यसमा पनि सेम त्यही नै हो, तर यसमा र यता र यता फरक के छ भने यता चाहिँ स्क्वायर रुट छैन, यता स्क्वायर रुट छ, त्यति मात्रै फरक है त। अब स्क्वायर रुट हुँदा र नहुँदाको फर्मुलाहरू कसरी सम्झिने त्यसको लागि सबभन्दा फर्स्टमा यता हेर्नु त यो माइनस हुँदाखेरिको लागि, रुट नहुँदाखेरि नभएको पोर्सनमा माइनस भएको लागि एउटामा यक्स स्क्वायर अगाडि छ, अर्कोमा ए स्क्वायर अगाडि छ भने यो दुईटै फर्मुलामा फर्स्टमा हुन्छ यहाँ 1 बाई 2a है, त्यसपछि लग राख्ने दुईटैमा, ठिक छ। दुईटैको फर्मुला यक्स अगाडि भए पनि पछाडि भए पनि एउटै हो है। तर अब यदि यक्स अगाडि छ भने त्यो बेलामा चाहिँ फर्मुलामा यहाँ हुन्छ x minus a divided by x plus a plus c, यो भयो के को फर्मुला त 1 by x square minus a स्क्वायरको इन्टिग्रेसनको formula भयो। अब यहाँ त ए अगाडि छ, ए अगाडि छ भने के हुन्छ भने यहाँ पनि ए अगाडि नै हुन्छ, तर यो ठ्याक्कै अब यसमा चाहिँ यो तलको माथि हुन्छ, माथिको तल हुन्छ के, तर ए चाहिँ फर्स्टमा लेख्नु पर्यो है। भनेपछि के हुन्छ त फर्मुला अब a plus x divide by a minus x हुन्छ प्लस सी, यो दुईवटाको फर्मुला भइहाल्यो। अब त्यसपछि यहाँ प्लस हुँदाखेरिको केसमा चाहिँ यो त सबभन्दा सजिलो फर्मुला हो, 1 by a tan inverse x by a plus c हुन्छ। यसरी यो तीनवटा फर्मुलाहरू सम्झिने। अब यति भइसकेपछि यताको फर्मुलाहरू स्क्वायर रुट हुँदाखेरिको केसको लागि चाहिँ यता है, यो यक्स अगाडि हुँदाखेरि यक्स अगाडि हुने फर्मुलाको लागि यो सबै फर्मुलामा फर्स्टमा लग युज हुन्छ भनेर थाहा पाउने सबभन्दा फर्स्टमा, फर्स्ट र यो लास्टको यक्स अगाडि भएकोमा। त्यसपछि मोडलस, कतै कतै ब्राकेट पनि राखिन्छ तर होइन खासमा मोडलस हो। अनि यो एक्स प्लस रुट अन्डर यहाँनिर रुटभित्र जे छ त्यही सारिदिने, x square minus a square अनि प्लस सी, यो भयो 1 by square root of x square minus a square formula. त्यसै गरी प्लस हुँदा पनि सेम त्यही फर्मुला हो है, यक्स प्लस स्क्वायर रुटभित्र x square plus a square अनि प्लस सी भयो। र ए अगाडि हुँदाखेरि स्क्वायर रुटभित्र डिनोमिनेटरमा ए अगाडि भयो भने यो झन् सबभन्दा सजिलो फर्मुला है, खालि sine inverse x by a plus c गरे हुन्छ। यसरी हामी स्ट्यान्डर्ड इन्टिग्रलको छवटा फर्मुला सजिलै मेमोराइज गर्न सक्छौँ। र यति भइसकेपछि अनि बाँकी फर्मुला कसरी सम्झिने भन्ने कुराको लागि यो भिडियोलाई लाइक गरेर र यसमा कमेन्ट गर्नुभयो भने त्यसपछि म पछाडि इन्टिग्रेसनको प्रब्लमहरू पनि यो फर्मुला कसरी एप्लाई गर्ने भन्ने कुरो सिकाउँछु। अहिलेलाई यति।